हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटीको कुन चाहिँ हैन फंक्सन चाहिँ के छ भने कन्टिन्युअस छ कि छैन त्यो रिलेटेड टपिक चाहिँ तपाईहरु समक्ष लिएर उपस्थित भएको छु र त्यही रिलेटेड कन्टिन्युटी रिलेटेड प्रब्लम्सहरुको सल्युसन पनि तपाईहरु समक्ष चाहिँ लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी सुरु गर्छौँ आज continuity. So what do you mean by the continuity? यदि हामी कन्टिन्युटीको कुरा गर्यौँ भने हैन, कन्टिन्युटी भनेको के हो? लिमिट त हामी पढ्यौँ हैन, डिफ्रेन्ट डिफ्रेन्ट फंक्सनको चाहिँ लिमिट निकाल्न हामी अहिलेसम्ममा सिकिसक्यौँ हैन, डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा पढिसक्यौँ हामी लिमिट हैन, अल्जेब्रिक फंक्सन है, अल्जेब्रिक फंक्सनको लिमिट निकाल्न हामी सिक्यौँ। त्यस्तै हामी के सिक्यौँ भने ट्रिगोनोमेट्रिक हैन, ट्रिगोनोमेट्रिक फंक्सनको पनि लिमिट निकाल्न चाहिँ हामी सिक्यौँ। त्यसपछि हामी के सिक्यौँ भने एक्सपोनेन्सियल फंक्सन हैन, एक्सपोनेन्सियल फंक्सनको लिमिट निकाल्न चाहिँ हामी सिक्यौँ। र फाइनली हाम्रो प्रिभियस भिडियोमा हामी लगरिथमिक हैन, लगरिथमिक फंक्सनको पनि लिमिट निकाल्न चाहिँ सिक्यौँ। अब कन्टिन्युटी भनेको के हो? अब कन्टिन्युटी भनेको के छ भने यदि हामीलाई हैन, यदि हामी के बुझ्छौँ भने कन्टिन्युटी भनेको के हो, जस्तो कि अब यो फंक्सन, यो मानु के भयो तपाईको फंक्सन भयो त यसलाई के भन्छ हामी कन्टिन्युटी है, जहाँ चाहिँ के हुनु भयो भने कतै पनि ब्रेक चाहिँ हुनु भएन है, ब्रेक चाहिँ हुनु भएन र त्यहाँ चाहिँ के हुनु पर्यो भने वेल डिफाइन्ड हैन। यदि x जस्तो कि यो हेरौँ, जस्तो कि यो एउटा फंक्सन तपाईको के भयो fx भयो है, र यो कोअर्डिनेट के भयो, यो एक्सिस के भयो x axis, यो चाहिँ तपाईको के भयो भने y axis. त हरेक पोइन्ट यहाँ हेर्नुस् त, यदि हामी x यदि हैन x यदि दिन्छौँ भने उसको करेस्पोन्डिङ y component चाहिँ हामी पाउँछौँ। x1 भयो त यहाँ के भयो तपाईको y1 हामी पाउने भयो हैन। त हरेक पोइन्टमा के छ भने हरेक पोइन्टमा x यदि एक्जिस्ट हैन, x को भ्यालु राख्छौँ भने यहाँ हामीले के पाउनु पर्यो, त्यसको रिस्पेक्टिभ y को भ्यालु चाहिँ हामीसँग चाहिँ के हुनु पर्यो भने आउटपुटमा आउनु पर्ने हुन्छ है। त्यति बेला चाहिँ हामी के भन्छौँ भने त्यो चाहिँ के भयो भने लिमिट चाहिँ एक्जिस्ट गर्छ भन्ने कुरा चाहिँ हामीलाई के हुन्छ भने हामीले बुझ्नुपर्ने हुन्छ है। सो अब यदि हेर्छौँ हैन, अब यदि हामी हेर्छौँ भने यदि एउटा स्याम्पलको लागि हामी के लियौँ, y axis भयो, यो तपाईको के भयो x axis भयो र यो चाहिँ के भयो तपाईको फंक्सन ल fx भयो भने हैन, यदि कुनै एउटा पोइन्टको यदि कुरा गर्नुहुन्छ भने हैन, कुनै एउटा पोइन्टको यदि कुरा गर्नुहुन्छ भने ल यो चाहिँ के भयो तपाईको a भयो है। त यो मानु कुनै एउटा पोइन्टको यदि कुरा गर्छौँ भने यो चाहिँ तपाईको के भयो भने सबभन्दा पहिला यो a x कोअर्डिनेटमा जुन a आयो त्यो a पोइन्टमा चाहिँ के हुनु पर्यो भनेको यो फंक्सन अथवा जुनसुकै फंक्सन यो चाहिँ के हुनु पर्यो भने वेल डिफाइन्ड हुनु पर्यो। के हुनु पर्यो तपाईको वेल डिफाइन्ड हुनु पर्यो। त्यहाँ चाहिँ इनडिटर्मिनेट फर्म चाहिँ आउनु भएन। जस्तो कि हामी इनडिटर्मिनेट फर्म लिमिटहरूमा पढ्यौँ हैन, 0 बाई 0 हैन, infinity by infinity, infinity minus infinity, यस्तो इनडिटर्मिनेट फर्म चाहिँ आउनु भएन। एक्स कोअर्डिनेट यदि राखिराख्नु भएको छ भने अफकोर्स हामी वाई कोअर्डिनेट त्यहाँ चाहिँ के हुनु पर्यो भने वेल डिफाइन्ड भ्यालु चाहिँ हामीले पाउनु पर्यो। सो फर्स्ट कन्डिसन याद राख्नुहोस् है, कन्टिन्युटीको लागि चाहिँ फर्स्ट कन्डिसन के भयो भने एफ हैन एक्स एफएक्स हैन should must be well defined हैन, एट वेल डिफाइन्ड एट के भयो तपाईको x tends to a अथवा x equal to a। यदि x equal to हैन a को x को ठाउँमा यदि a राख्नुहुन्छ भने फंक्सन तपाईको fx चाहिँ के हुनु पर्यो भने वेल डिफाइन्ड चाहिँ हुनै पर्यो। So this is the first criteria for the continuity. अनि अर्को कुरा के छ भने अर्को कुरा हैन यो भन्दा अलिकति पछाडि है, यो भन्दा अलिकति यदि पछाडि आउनुभयो भने हैन, जहाँ limit x tends to a नै हुन्छ, तर यो चाहिँ तपाईको हेर्नुहोस् त यो मेरो के भयो, यो लेफ्ट ह्यान्ड भयो, यो चाहिँ के भयो राइट ह्यान्ड भयो, त यो चाहिँ तपाईको के भयो भने यो लेफ्ट साइड भयो है, त लेफ्ट भयो, लेफ्ट ह्यान्ड भयो हैन, लेफ्ट ह्यान्ड। अनि यो चाहिँ के हुन्छ भने लिमिट र यतातिर जानुभयो भने के हुन्छ तपाईको राइट ह्यान्ड चाहिँ के हुनु पर्यो limit, right hand limit. So अलिकति मात्रै है, अलि थोरै, मतलब x tends to a छ भने जस्तो कि अब यो मानौँ न एकछिनको लागि a equal to हामी 4 मान्छौँ भने यो चाहिँ के हुनु पर्यो भने अलिकति पछाडि आइदिनुस् त यो भेरिएबल कति हुन्छ तपाईको 3.9999999। सो एप्रोक्सिमेटली के भयो त्यो 4 कै एकदम धेरै नै क्लोज गइसक्यो, एप्रोक्सिमेटली हामी 4 भन्न मिल्छ है। त्यस्तै राइट ह्यान्ड साइडतिर यदि जानुभयो भने, राइट ह्यान्ड साइडतिर पनि यदि जानुभयो भने हैन, यहाँ चाहिँ हामी के पाउन सक्छौँ भने 4.00000000 धेरैवटा जेरो अनि लास्टमा 1। त यो पनि त एप हैन के भयो तपाईको 4 कै बराबर भयो है। त दुईटै के छ भने approximately x tends to a र यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा पनि हैन थोरै x मा चाहिँ हैन x त त्यहीँ रहिरहन्छ, तर पनि हामी के मान्छौँ भने है कि लिमिटमा लेफ्ट ह्यान्ड साइड अलिकति चाहिँ के हुनु पर्यो, अलिकति यता र अलिकति उता दुईटैको भ्यालु यदि राख्दाखेरि जुन चाहिँ 4 को चाहिँ एकदम क्लोज हुनु पर्यो त्यो भ्यालु राख्दाखेरि पनि हाम्रो के हुनु पर्यो भने यसको हैन x को भ्यालु यति राख्दा र x को भ्यालु 4.00001 राख्दाखेरि दुईटैको के हुनु पर्यो भने दुईटै के हुनु पर्यो तपाईको इक्वल भयो भने बल्ल हामी के भन्छौँ भने यो चाहिँ कन्टिन्युटी हुन्छ, ठिक छ। यसलाई यदि पोइन्टली लेख्नु पर्यो भने म सर्टकटमा लेखिदिन्छु, लेफ्ट ह्यान्ड लिमिट है should must be equal to के हुन्छ भने राइट ह्यान्ड लिमिट है। यदि सबभन्दा पहिला त एफए एक्जिस्ट गर्नु पर्यो है, एफए चाहिँ के हुनु पर्यो भने एफएक्स चाहिँ के हुनु पर्यो भने एक्जिस्ट गर्नु पर्यो र वेल डिफाइन्ड हुनु पर्यो। अर्को कुरा के छ भने left hand limit equal to right hand limit भइदियो भने हैन, मतलब एक्स को भ्यालु अलिकति पछाडि र अगाडि गरे पनि वाई चाहिँ के हुनु पर्यो भने सेम आउनु पर्यो, जुन चाहिँ एक्स को लेफ्ट र राइट भनेको के हो भने यति स्मल हुन्छ कि त्यो लगभग एप्रोक्सिमेटली के हुन्छ भने एक्स टेन्स टु ए नै हुन्छ है। त त्यो चाहिँ राख्दाखेरि यदि भयो भने त्यो सेम भ्यालु भयो भने यसको मतलब के हुन्छ भने यो फङ्सन तपाईको के भयो कन्टिन्युअस भयो, मतलब कहीँ पनि ब्रेक चाहिँ के भयो भने कहीँ पनि ब्रेक चाहिँ भएन है। सो यो यति क्राइटेरिया यदि म्याच गर्यो भने त्यो कन्टिन्युटी भयो, यति क्राइटेरिया यदि म्याच गरेन भने त्यो तपाईको के हुन्छ भने डिस्कन्टिन्युअस हुन्छ है। So let's start our journey from question number 1। So यहाँ हेर्नुहोस् क्वेसन नम्बर हाम्रो के भनिरहेको छ क्वेसन नम्बरले है, क्वेसनले test the continuity of the function, फङ्सनको continuity हामी के गरौँ टेस्ट गरौँ। त सबभन्दा पहिला त हामी के लेख्छौँ यहाँ हैन, यहाँ हामी के लेख्छौँ तपाईको सोलुसन। ल सोलुसन लेख्नुहोस् अनि त्यसपछि लेफ्ट ह्यान्ड हैन, लेफ्ट ह्यान्ड तपाईको left hand limit निकाल्छौँ हामी। त लेफ्ट ह्यान्ड लिमिट कसरी निकाल्छौँ हामी, लेख्नुहोस् लिमिट x equal to 4 छ है। त लिमिट के लेख्छौँ हामी x tends to 4 र लेफ्ट ह्यान्डमा के गर्नुहोस् भने लेफ्टतिर हामी के बुझौँ एक प्रकारले कि यदि यो xy axis छ भने हैन र फङ्सन यो छ र हामी के मानेका थियौँ कि यो x equal to कति हुन्छ तपाईको 4। त लेफ्टतिर आउनुभयो भने हामी के मानेका थियौँ, अलिकति पछाडि आउनुभयो भने हामी के मानेका थियौँ 3.99999 हैन। त यो के भयो तपाईको 4 भन्दा त अलिकति भए पनि त कम भयो, त यहाँ कम सम त लेख्नु छैन, तर बस लेफ्ट ह्यान्ड लिमिटलाई रिप्रेजेन्ट गर्नलाई हामी के गर्छौँ भने माइनस साइन चाहिँ त्यहाँ राखिदिनु पर्यो है। त्यसको फेरि टुप्पीमा है, त्यसको टुप्पीमा टाउकोमा चाहिँ राखिदिने हो, एक्सपोनेन्सियल पावरको फर्ममा चाहिँ हामी माइनसले राखिदिनु भयो भने यसले के रिप्रेजेन्ट गर्छ कि यो लेफ्ट ह्यान्ड लिमिट छ है। अनि त्यसपछि चाहिँ के छ भने लेफ्ट ह्यान्ड लिमिट भयो, तपाईको फङ्सन के भयो एफएक्स हैन। अब के गर्नुहोस् तपाईँ लिमिट हैन x tends to के छ तपाईको 4 माइनस एफएक्स को ठाउँमा कति छ तपाईको एक्स स्क्वायर। अब लिमिट लगाइदिनुहोस् त 4 को x को ठाउँमा के राख्नुहुन्छ तपाईँ 4 राख्नुहुन्छ। यो माइनसले के गर्छ भने यो माइनसले केवल र केवल यो लेफ्ट ह्यान्ड लिमिट छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ है। यो माइनस साइनले के गर्छ भने यो लेफ्ट ह्यान्ड लिमिट चाहिँ छ भन्ने कुरा मात्र रिप्रेजेन्ट गर्ने हो। सो बाँकी यसको कुनै काम छैन, यो रिप्रेजेन्टेसनको लागि मात्र हो। सो एक्स स्क्वायर, सो एक्सको ठाउँमा अब हामी 4 लेख्छौँ, 4 को स्क्वायर, 4 4 जा कति भयो तपाईँको 16। ओके, अब हामी के गर्छौँ, राइट ह्यान्ड लिमिट निकाल्छौँ है। अब हामी के गर्छौँ, right hand limit यदि निकाल्नुभयो भने लिमिट एक्स टेन्स टु के छ तपाईँको 4 प्लस छ हैन, एफएक्स भयो। So limit x tends to के हुन्छ तपाईँको राइट ह्यान्ड लिमिट कसरी रिप्रेजेन्ट हुन्छ तपाईँको 4 को टुप्पीमा प्लस राखिदिनुहोस्। किन? किनभने पछाडि त अलिकति कम हुन्छ, अगाडि जानुभयो भने के हुन्छ तपाईँको 4.000000 डट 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 लास्टमा के हुन्छ भने 1। थोरै भए पनि हैन, नेग्लिजिबल क्वान्टिटी भए पनि अलिकति त इन्क्रिमेन्ट त भइरहेछ है। सो this is 4 plus भयो, अनि त्यसपछि तपाईँको के हुन्छ एक्स स्क्वायर, अनि यहाँ 4 को स्क्वायर गरिदिनुहोस्, यहाँ 16। अहिलेसम्म हाम्रो के छ भने लेफ्ट ह्यान्ड लिमिट हामी 16 निकाल्यौँ, राइट ह्यान्ड लिमिट चाहिँ 16 निकाल्यौँ। अब हामी के गर्छौँ भने हैन, अब हामी हैन जुन फर्स्ट कन्डिसन हामी हेरेका थियौँ हैन, फर्स्ट कन्डिसन मैले सेकेन्ड कन्डिसन पहिला गरेँ, left hand limit right hand limit निकालेँ। अब एप्रोक्सिमेटली हामी के गर्छौँ हैन, एट हामी के लेख्छौँ यहाँ, एट एक्स इक्वल टु, वास्तवमा एक्स इक्वल टु यदि 4 गरिदिनु भयो भने तपाईँ के पाउनुहुन्छ, एट एक्स इक्वल टु 4 गऱ्यौँ भने हैन लिमिट है, लिमिट के हुन्छ तपाईँको एक्स टेन्स टु 4 हैन एफएक्स भयो तपाईँको, अथवा डाइरेक्ट भ्यालु राखेर गरे नि भयो है। सो लिमिट हामी के राख्न सक्छौँ, x tends to 4 function fx को ठाउँमा के लेख्न सक्छौँ हामी एक्स स्क्वायर, सो 4 को स्क्वायर इक्वल टु के भयो भने 16। सो यहाँ हामी के हेर्न सक्छौँ हैन, यहाँ हामी के हेर्न सक्छौँ, सिन्स के लेख्न सक्छौँ हामी हैन, limit x tends to 4 minus fx, यो तपाईँको के भयो लेफ्ट ह्यान्ड लिमिट बराबर है। लेफ्ट ह्यान्ड लिमिट सल्भ गर्दाखेरि पनि 16 आएको थियो, राइट ह्यान्ड लिमिट पनि सल्भ गर्दाखेरि कति आयो तपाईँको 16 आयो। सो लेफ्ट ह्यान्ड लिमिट बराबर के हुन्छ भने राइट ह्यान्ड लिमिट हुन्छ है, र यही बराबर के भयो तपाईँको फङ्सनको limit directly x equal to 4 मा पनि के आयो भने तपाईँको लिमिट x tends to 4 हैन एफएक्स मा पनि एक्जिस्ट गर्यो। त जति बेला चाहिँ के हुन्छ भने यो तीनवटा कन्डिसन इक्वल हुन्छ, देयरफोर हामी के लेख्न सक्छौँ, therefore the function is के भयो तपाईँको continuous at x equal to 4। यसको मतलब के भयो कि यो फङ्सन है, यो फङ्सन चाहिँ के छ भने जति x equal to 4 मा हैन y को भ्यालु आयो 16 मानौ हैन, x equal to 4 राख्दाखेरि कति आयो तपाईँको 16 आयो। यहाँ हेर्नुहोस् त x equal to 4 राख्दाखेरि कति भ्यालु आयो तपाईँको 16 आयो हैन। त यहाँ मानौ x को भ्यालु यदि 4 राख्दाखेरि कति आयो तपाईँको y equal to 16 आयो। त्यस्तै लेफ्ट ह्यान्ड लिमिटमा पनि हामी के गर्यौँ, अलिकति पछाडि है, अलिकति पछाडि पनि सार्दाखेरि के आयो भने y को भ्यालु कति आयो तपाईँको 16 नै आयो हैन। राइट ह्यान्ड लिमिट अलिकति उता अगाडि हैन राइट साइडतिर यदि हामी बढाउँदाखेरि राइट ह्यान्ड लिमिट पनि तपाईँको के आएको थियो, के आयो हाम्रो 16 आयो। अनि एक्ज्याक्टली x equal to 4 पनि राख्दाखेरि कति आयो तपाईँको 16 आयो। अब यहाँबाट हामी के भन्न सक्छौँ कि यो फङ्सन चाहिँ के रहेछ, यो फङ्सन चाहिँ कन्टिन्युअस फङ्सन रहेछ, कन्टिन्युअस रहेछ at x equal to 4। Okay,